सरस्वती राइस मिल, मधुवन नगरपालिका, वार्ड नम्बर 9। ल नमस्कार।
नमस्कार,
नमस्कार।
नमस्कार,
यहाँको शुभ नाम?
मेरो नाम दायाराम खत्री।
दायाराम खत्री। अनि चाहिँ यहाँको
मेरो नाम बसन्ती खत्री, घर चाहिँ मधुवन नगरपालिका वडा नम्बर 9, गाउँ नम्बर 12 मा बस्छौँ अहिले हामीले।
12मा बस्नुहुन्छ र साथसाथै यहाँहरू उद्यमी पनि हुनुहुन्छ।
हजुर
घरमै बसेर आफूले चाहिँ मिल, साना मिल व्यवसायी, साथसाथै चाहिँ अब यहाँले अरू पनि खेती व्यवसायी र साथसाथै सिजन अनुसारका चाहिँ गल्लाको व्यापार पनि गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
अब आज हामी चाहिँ यहाँहरूसँग विशेष त यो मिल व्यवसाय कस्तो खालको व्यवसाय हो, यसले चाहिँ के के सेवा सुविधा दिने गर्छ र यसले चाहिँ कति सालदेखि चाहिँ यो यसको स्थापना गर्नुभएको छ, तपाईँहरूको चाहिँ मिलबाट चाहिँ के के कुराहरू चाहिँ बनाएर तपाईँले बाहिर बेच्नुहुन्छ, कतिजनालाई रोजगारी दिनुहुन्छ, यो सम्बन्धी हामी कुरा गर्न गइरहेका छौँ। थोरै अब आफ्नो यो मिल व्यवसाय सम्बन्धी केही कुराहरू चाहिँ राखिदिनु हुन म यहाँलाई आग्रह गर्छु।
मिल अब हाम्रो 2060 सालदेखि सुरुवात भएको हो। अहिले चाहिँ हामीहरूले यसमा विशेष गरेर ग्राहकहरूलाई पिसानी, कुटानी र पेलानी हरूको सेवा सुविधा दिइरहेका छौँ भने हामीहरू कहाँ चामलहरू, ताजा चामल उत्पादन, ताजा चामल उत्पादन हुन्छ र तोरीको तेल पनि उत्पादन हुन्छ।
र साथसाथै अब यहाँनिर चाहिँ यो जोडीले एकदमै मेहनत गरेको र फेरि खुसी पनि देखिनुहुन्छ के। धेरै जसो उद्यमीहरू आजभोलि ए ऋणमा डुबियो, यो गरियो त्यो गरियो, काम गर्न सकिएन, व्यवसायमा चाहिँ सफल हुन सकिएन भनेर थुप्रै खालको गुनासो गर्नुहुन्छ। तर यहाँहरू चाहिँ म यसो आएको बेला तपाईँहरूको चमक, यो अनुहारमा खुसी, हाँसो, सामाजिक काममा पनि अब हरेक हिसाबमा चाहिँ यहाँहरू त्यत्तिकै सक्रिय हुनुहुन्छ।
हजुर।
त्यसले गर्दा अब यहाँनिर चाहिँ हाम्रो यो महिला उद्यमीको तर्फबाट चाहिँ यहाँ हाम्रो बसन्तीजीसँग केही कुराहरू चाहिँ हामी राख्छौँ। के छ यो धेरैजसो अहिले मान्छेहरू चाहिँ पढे लेखेर चाहिँ व्यवसाय गर्न अलिकति अप्ठ्यारो मान्नुहुन्छ। यहाँ त आफै पनि स्नातकोत्तर डिग्री पास गरेर पनि आफ्नै घर व्यवहारमा खुसी हुनुहुन्छ, व्यवसायमा खुसी हुनुहुन्छ। यसमा चाहिँ अब यहाँले कहिल्यै पनि यो जागिरी खाने सोच्नु भएन?
अब अहिले हामीले अब यो मिल छ, मिलका साथसाथै हामीले अब कृषि कार्यलाई पनि हामीले अगाडि जोडेका छौँ है। हामीले आफ्नो खेती हामीले आफै लगाउँछौँ, आफूले एउटा ट्र्याक्टर पनि राखेका छौँ। साथसाथै हामीले अब दुई ठाउँ गल्ला फर्म पनि गरेका छौँ। एउटा अब यो सरस्वती राइस आइल मिलमा गरेका छौँ भने अर्को चाहिँ सम्बन्ध समृद्ध खाद्य एन्ड किराना पसल पनि गरेका छौँ। दुई ठाउँमा हामीले गल्ला कारोबार पनि गरेका छौँ। अनि साथै खेतीपाती पनि लगाएका छौँ। हामीले अब मिलबाट पनि दुईजना मिस्त्री राखेका छौँ भने अब अरू लेबर 5-7 जना लेबरहरूलाई पनि हामीले रोजगारी दिएर अब उनीहरूलाई पनि अलिकति व्यवस्थित तरिकाले राम्रै भएको छ। उनीहरूको पनि आर्थिक अलिअलि खाना लाउनलाई पुगेको छ भने अहिले हामीलाई पनि अब छोराछोरी पढाउन लेखाउनदेखि लिएर अहिले जस दिन चलिराखेको छ, राम्रै भइराखेको छ अहिलेसम्मलाई।
अनि यो सबै काम गर्न यो दुईजना म्यान पावरले अब कति बेला चाहिँ आफ्नो खाना बनाएर खाने, कति बेला घरको सरसफाइ गर्ने, कति बेला बालबच्चा पढाउने, तिनलाई टाइम दिने, कति बेला खेतीको काम गर्ने, कति बेला मिलको काम गर्ने, कति बेला ट्र्याक्टरको काम गर्ने, कति बेला गल्लाको काम गर्ने, कति बेला सामाजिक काम गर्ने, यति धेरै हात त दुई दुई चारवटा मात्रै छन् जस्तो लाग्छ।
हजुर,
कामको जिम्मेवारी हेर्दा त धेरै छन्,
राति 4 बजे नै उठेर सब काम घरको सरसफाइ गरेर, आफ्नो सरसफाइ गरेर, लत्ता कपडा धोएर, खाजा नास्ता बनाएर, सबै काम भ्याएर छोराछोरीलाई पढ्ने लेख्ने, अब उनीहरू स्कुल जाने तयारी गर्नुभन्दा अगाडि खाना पकाएर सब ठिक पारेर केटाकेटीलाई स्कुल पठाएर त्यसदेखि लिएर अब हामीले त्यसपछि बाँकी घरको काम, खेतीपाती काम सबै टाइम मिलाएर हामीले गर्नुपर्ने हुन्छ।
अनि खुसी पनि त्यत्तिकै हुनुहुन्छ यहाँहरू, होइन?
अब सन्तोष नै छौँ हामी यो काम देखेर, एकदम खुसी लाग्छ, रहर लाग्छ कि मलाई।
सन्तोष हुनुहुन्छ, होइन? धेरै मान्छेहरू चाहिँ
अरू गाउँघरमा कहीँ गइन्छ अरू मजाले सुतेका हुन्छन्, मैले अरूले काँक्रा फलाएको देखेर, मकै रोपेको देखेर, यिनी यस्ता तरकारी खेतीहरू गरेको देखेर मलाई रहर लाग्छ कि मैले पनि 5-7 कट्ठामा मकै लगाएको छु बारीमा। अनि काँक्रा पनि पहिला अस्ति अस्ति लगाएको, पानीले खायो, फेरि लगाएँ, ठिकै भएको छ अहिले। आफूलाई खानलाई अलिअलि तरकारीहरू पनि मैले आफ्नै घरमा उबाज्ने काम गर्छु।
जोस अब यहाँहरूको यो जोडी एकदमै हँसिलो फुर्तिलो अथवा स्वस्थ पनि हुनुहुन्छ, घरमै बस्नु भएको छ, यत्रो परिवारमा चाहिँ बस्नु भएको छ, सामाजिक काममा हुनुहुन्छ। अब चाहिँ यत्रो डिग्री पास गरेको श्रीमती पाउनु भएको छ, त्यो पनि यति सहयोगी, अनि हजुर त साह्रै भाग्यमानी।
हजुर हजुर,
अब कहिले जागिरी कर यो यस्तो यो धुलो धुवासँग लड्ने काम, यो चाहिँ यी सबै काममा चाहिँ अथवा यो बिहान बेलुका यो हुन्छ नि कुटो कोदालो यो लेबरसँग अथवा चाहिँ कामदारसँग चाहिँ आफै पनि कामदार जस्तो भएर चाहिँ खटिनु भएको छ, त्यो कहिले आएन हजुरलाई?
त्यही त अब जागिर खाएपछि अरूको अन्डरहरूमा हिँड्नुपर्ने हुन्छ। अब आफ्नो काम गरेपछि आफैमा आत्मनिर्भर भएपछि हामीलाई सजिलो हुन्छ भनेर हामीले जागिर खाने त्यस्तो कुनै पनि सोचहरू राखिएन। व्यवसायमा नै सुरुदेखि नै हामीहरूले हात हालेको, त्यहीमा नै हामी खुसी नै छौँ।
अब सानैदेखि अब हाम्रो ससुरा सासूहरूले नै खेतीपातीदेखि लिएर व्यापार सानो सानो घुम्ती गर्नुहुन्थ्यो अरे मेरो बिहा नहुँदै। अनि पहिल्यैदेखि सानैदेखि अब कपडाको पसल गर्नुहुन्थ्यो उहाँहरूले, ठाउँ ठाउँ हटिया हटियाहरूमा लग्ने तरकारीहरू के अरे कपडाहरू बेच्ने गर्ने, अनि घरमै एउटा घुम्ती गरेर सानो सानो एउटा व्यापारबाट सुरु भएर उहाँकै then हो। सासु ससुरालाई पनि मैले एकदम धेरै धेरै हृदयदेखि नै अब के के तरिकाले भनौँ उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु म। सासु ससुराकै देनले आजका दिनमा अब छोराहरू सबैजना छोरा छोरीहरू नाति नातिना सबै उहाँकै देनले हामी सबै अगाडि बढेका छौँ। उहाँकै आँट हौसलाले हामी अहिले काम गर्न एकदम।
कति हजुरहरूको परिवारमा कतिजना हुनुहुन्छ सबै बुवा आमा दाजुभाइहरू?
पहिला अब 17 जना छौँ हामी,
पहिले हामी 17 जना थियौँ, अहिले हामीहरू भाइहरू अलग अलग भएर 3 वर्ष जति भयो अलग अलग भएर आफ्नो आफ्नो कारोबार सम्हालेको छ।
3 वर्ष सबैजनाको आफ्नो पेसा व्यवसाय
अनि यहाँहरूको बालबच्चा कति छन्?
मेरो दुईटा छोरा, हजुर,
दुईटा छोरा छन्। कतिमा पढ्नुहुन्छ नि उहाँहरू?
एउटा जेठो बाबु एससी दिएर काठमाडौँतिर गएको छ, अनि कान्छो बाबु अहिले 9 कक्षामा पढ्छ।
अनि धेरै मान्छेहरू चाहिँ बेरोजगार भइयो, यहाँ काम छैन, खेती गरेर चाहिँ ऊ लागिँदैन, व्यवसाय गरेर मान्छे उ गरिँदैन, अब पढेर पनि शिक्षा लिएर पनि रोजगारी पाइँदैन भनेर विदेश जान्छन्। तपाईँहरूलाई त्यस्तो कहिले सोच आएन अमेरिका जान, बेलायततिर जान अथवा चाहिँ अरू कुनै देशमा जानलाई? के भन्नुहुन्छ वैदेशिक रोजगारमा जाने युवाहरूलाई, युवतीहरूलाई?
म त के भन्छु भन्दाखेरि सबैभन्दा ठुलो शिक्षा हो। पहिला आफूले शिक्षा लिने, सकिन्छ भने शिक्षा लिएर आफ्नै घरमा अब जग्गा जमिन नभएका मान्छेले पनि कति भाडामा लिएर कृषि कामहरू गरेर तरकारी खेती गरेरदेखि लिएर अब भैँसी पालन, पशु बङ्गुर पालन, कुनै न कुनै एउटा पेसा व्यवसायमा आबद्ध भएर उनीहरूले त्यो तरिकाले अगाडि गयो भने कसैलाई पनि बेरोजगारी हुन पर्दैन, आफै ऊ रोजगार भइहाल्छ। उसको आर्थिक भार आफै उसले आफ्नै कुनै न कुनै पेसा व्यवसाय गरेर आफ्नो जीवन एकदम अगाडि निर्वाह गर्न सक्छ, अगाडि बढाउन सक्छ भन्छु।
ए भनेपछि हामी मेहनत गर्न पर्यो,
हजुर,
मेहनत सबभन्दा ठुलो, लगनशील हुनु पर्यो, एकदम
लगनशील हुन पर्यो, होइन?
हजुर।
मेहनत एकदम अति आवश्यक छ।
एकैछिन तोरी कसरी पेल्छन् भन्ने कुरा देखाउनु पऱ्यो नि त मान्छेलाई।
साला देखा भन्ने भयो। तेरो मुखले।
ए लोकल मिस्त्री